मुलुकको सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरिरहेको गृहमन्त्री अर्यालको भनाई। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न आग्रह। नयाँ संसद भवन निर्माणमा ढिलाइ, पछिल्लो पटक थपिएको म्याद पनि गुज्रने सम्भावना, समयमा काम पूरा नगरे हर्जना तिराउने मन्त्री घिसिङको चेतावनी। शनिबारदेखि सूर्य उपासनामा आधारित छठ पर्व प्रारम्भ। काठमाडौँमा महानगरले विभिन्न 8 स्थानमा पूजाको व्यवस्थापन मिलायो। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच उच्चस्तरीय व्यापार वार्ता हुँदै ट्रम्पले उत्तर कोरियाली नेता किमलाई भेट्ने प्रबल सम्भावना। र भारतको राँचीमा चौथो दक्षिणी एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिप जारी। प्रतियोगिताको पहिलो दिन नेपालले 3वटा कांस्य पदक पायो। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्चस्तरीय बैठक बसेको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर डंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुभएको थियो। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आआफ्नो विश्लेषण प्रस्तुत गर्नुभएको थियो। सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरिरहेको जानकारी दिनुभयो। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने समाचार बाहिर आइरहेकाले आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न उहाँले आग्रह गर्नुभयो।
सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ।
उहाँले राजनीतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला रहेकाले अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत भइदिन सम्बद्ध पक्षहरूलाई आग्रह गर्नुभयो। प्रशासनको अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोज्ने केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार जेनजी युनाइटेडका नाममा प्रदर्शन गर्न माइतीघर पुगेका 50 भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसअघि उनीहरूले बिहिबार र शुक्रबार पनि माइतीघरमा प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति नलिई निरन्तर रूपमा प्रदर्शन गर्न थालेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेनजीहरू एकजुट हुनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेका थिए। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको मिति तय गरेको छ। मुख्य राजनीतिक दलहरू निर्वाचनको पक्ष विपक्षमा रहँदा निर्वाचन तोकिएको मितिमै हुन्छ वा हुँदैन भन्ने अन्यलका बीच प्रधानमन्त्रीले दलहरूसँग संवादको थालनी गरेकी छन्। दलहरू समेत घोषित निर्वाचनका पक्षमा नरम देखिँदा निर्वाचनको माहौल बन्दै जान थालेको देखिएको छ। यस्तै निर्वाचन लक्षित नयाँ दल दर्ता हुने क्रम समेत बढ्दा निर्वाचनको माहौल बढ्दै गएको देखिन्छ। एक रिपोर्ट।
लामो समयपछि राजनैतिक दलहरूसँग संवादको थालनी भएपछि प्रधानमन्त्री सुशीला कार्की उत्साही देखिँदा फागुन 21 गतेको निर्वाचनबारे प्रमुख राजनैतिक दलहरूले पनि नरम मानसिकता बनाएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको फरक स्थितिमा प्रधानमन्त्री कार्कीले दलहरूसँग संवाद नै गर्न नखोजेको भाष्य बनेको थियो। तर आफ्नो अडानबाट पछाडि हट्दै कार्कीले लामो समयपछि दलहरूसँगको संवादको थालनी गरेकी हुन्। सरकार बनेको 1.5 महिनापछि कार्कीले दलहरूको सहयोग बिना चुनाव सम्भव नै नभएको तर्क अगाडि सारेकी हुन्, जसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै आएका दलहरू पनि चुनावको विरोधबाट माथि उठ्नुपर्ने परिस्थिति बन्न गएको छ। दलहरूले संवादहीनता, आफूहरूलाई निषेध, गृहमन्त्रीको विवादास्पद भनाइ जस्ता विषयले स्थितिलाई थप जटिलतातर्फ लाने टिप्पणी गरेका थिए। अघिल्लो संसदमा प्रतिनिधित्व गर्ने दलहरूबाट गम्भीर रूपमा यस्ता कुरा आएपछि कार्कीले तोकिएको समयमा चुनाव गराउने र वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। चुनाव बाहेक कार्की आफैले अर्को एउटा महत्त्वपूर्ण सवाल पनि उठाएकी छन्। दलसँगको वार्तामा भएको ढिलाइ र जेनजीले नै मुख्य सरोकार मान्दै दलसँग वार्ताको लागि अपेक्षा राखेको पनि उनले बताएकी छन्। 40 दिनसम्म पनि चुनावी वातावरण नबन्ने र विग्रहको स्थिति आएपछि प्रधानमन्त्री कार्की तथा मन्त्रीहरूले स्थितिलाई सम्हालेर जाने मनस्थितिमा देखिएका छन्। जेनजीले एकपछि अर्को गर्दै राजनैतिक मागका प्रस्ताव फालेपछि प्रधानमन्त्रीले दलहरूसँगै सहयोग मागेको जानकारहरूको मत छ। ढिलै भए पनि अघिल्लो पटकको संसदमा 80% हाराहारी होल्ड भएका दल नै यो व्यवस्थाका स्टेक होल्डर हुन् भनेर सरकारले ठानेको संकेत दिएको उनीहरूको तर्क छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै यसको पुनर्स्थापनाका लागि अगाडि बढ्ने एमालेको निर्णय छ। तर निर्वाचन केन्द्रित छलफलमा एमाले सरकारले कुनै वातावरण नै नबनाएको तर्क अगाडि राखेको थियो। यसले एमाले पनि चुनावलाई स्वीकार गरेर अघि बढ्ने मनस्थितिमा पुगेको रूपमा विश्लेषण गरिएको छ। यद्यपि सरकारद्वारा फागुन 21 गतेका लागि घोषित चुनावबारे एमाले प्रष्ट निर्णय लिएको छैन। माओवादीले चुनावमा जाने निर्णय गरिसकेको छ। रासोपा र राप्रपा सहितका दलले पनि चुनावलाई स्वीकारेका छन्। यस्तै चुनावकै तयारीका लागि कतिपय दल दर्ताको प्रक्रियामा समेत रहेका छन्। यसले संशयका बीच निर्वाचनको माहौल बन्दै गएको धेरैको अनुमान छ।
फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावमा भाग लिन नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल उत्साही देखिएका छन्। यद्यपि प्रत्येक चुनावमा फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लड्दै आएका दाहाल आसन्न चुनावमा कहाँबाट लड्छन् भन्ने चासोको विषय बनेको छ। त्यसो त फागुनको चुनावमा दाहाल अघिल्लो चुनावमा रासोपा सभापति रवि लामिछाने उठेको क्षेत्रबाट उम्मेदवारी दिने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले घोषणा गरेको चुनावमा नेकपा माओवादी केन्द्र सहभागी हुने भएको छ। जेनजी आन्दोलनलाई समर्थन गरेका माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल जेनजीसँगै मिलेर चुनावमा जाने रणनीतिमा छन्। आफूले आफूलाई जेनजी पुस्ताका अभिभावक ठानेका दाहाल हिजो आज जेनजीहरूसँग भेटवार्ता गर्ने, फोटो खिच्ने गरिरहेका छन्। माओवादीले प्रदेश तथा जिल्लाहरूमा जेनजी रेड टास्क फोर्स समेत गठन गरिसकेको छ। जेनजीको पार्टी माओवादी नै हो भन्ने भाष्य बनाइरहेका दाहाल चुनावमा जेनजीहरूको मत बटुलेर फेरि सत्तामै पुग्ने रणनीतिमा छन्।
तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन् तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरुलाई सलाम भनेका छौँ। हेक्का राख्नु होला। तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। अलग अलग त मैले कुरा गरेको छु, एकचोटि सामूहिक छलफल गरेर आउने दिनमा तपाईहरुका मुद्दा र हाम्रो मुद्दामा भएको समानताको आधारमा आउने निर्वाचनमा अत्यधिक मतसहित हाम्रा एजेन्डा पुरा गर्ने बेला आएको छ। म तपाईहरुलाई अपिल गर्न चाहन्छु।
यद्यपि प्रत्येक चुनावमा फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लड्दै आएका दाहाल आसन्न चुनावमा कहाँबाट उठ्छन् भन्ने चासोको विषय बनेको छ। सशस्त्र युद्ध छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि 2064मा पहिलो पटक चुनाव लड्दा संघीय राजधानी काठमाडौँ 10 र जनयुद्धको राजधानी भनिएको रोल्पा 2बाट चुनाव लडेका थिए। दुवै क्षेत्रबाट चुनाव पनि जिते, माओवादी पहिलो दल बन्यो। त्यसपछि 2070 सालको दोस्रो संविधान सभाको चुनावमा दाहाल काठमाडौँ 10 र सिराहा 5बाट चुनाव लडे। काठमाडौँमा पराजित भए भने सिराहाबाट झिनो मतान्तरले विजयी भएका थिए। चुनावै पछि निर्वाचन क्षेत्र फेर्न बानी परेका दाहालले 2074को चुनावमा चितवन क्षेत्र नम्बर 3बाट चुनाव लडेका थिए। 79को चुनावमा चितवनमा रासोपाका सभापति रवि लामिछानेको उदयले झस्किएका दाहाल चुनाव लड्न गोर्खा हानिए। उनले गोर्खा 2बाट चुनाव लडे। अब आगामी फागुन 21 को चुनावका लागि सबैभन्दा बढी उत्साही देखिएका दाहाल चुनावी क्षेत्रको खोजीमा छन्।
सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यसकारण निर्वाचनको वातावरण बन्नुपर्छ।
त्यसो त दाहाल चुनावका लागि अघिल्लो निर्वाचनमा रासोपा सभापति रवि लामिछाने उठेको चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने तयारीमा छन्। रासोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा हुँदा दाहाल रविको क्षेत्रबाट चुनाव लड्ने लबिङ गरिरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले कारागार चलान गरिदिएको रविलाई अदालतको फैसला बिना कारागारबाट छुट्न पाउँदैनन्। रविले चुनाव लड्न नपाउने भएपछि त्यस क्षेत्रबाट माओवादीका दाहाल उठ्ने तयारी भइरहेको देखिन्छ। त्यसो त दाहालकी छोरी रेणु दाहाल चितवनको भरतपुर महानगरपालिकाकी मेयर हुन्। रेणुले महानगरमा सन्तोषजनक काम गर्दै जाँदा त्यसले बाबुलाई पनि चुनाव लड्न टेवा पुग्ने देखिन्छ। यद्यपि जेनजी पुस्ताले मन नपराएका र मूल राजनीतिबाट विस्थापित गर्न खोजेका शीर्ष नेता मध्येका एक दाहाल पनि हुन्। जेनजीको समर्थन बटुल्न खोजेका दाहाल आसन्न चुनावमा कसरी अघि बढ्छन् त्यो भने हेर्न बाँकी नै छ।
ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले अन्तिम पटक थप गरिएको म्यादभित्र निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नभए हर्जाना तिराउन बाध्य हुने चेतावनी दिनुभएको छ। शनिबार सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले पाँचौं पटक थप गरिएको 2083 पुस 16 गतेभित्र निर्माण सम्पन्न नभए निर्माण कम्पनीलाई नियमानुसार हर्जना तिराउन बाध्य हुने बताउनु भएको हो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता गरिएको थियो। तर तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि पछिल्लो समय पाँचौं पटकका लागि 2082 पुस 16 गते काम सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। मन्त्री घिसिङले दैनिक कार्यतालिका बनाएर संसद भवनको कामलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिनुभयो। राष्ट्रिय सभाका साथै आगामी निर्वाचनपछि प्रतिनिधि सभा बैठक सञ्चालन गर्नुपर्ने अवस्था रहेकाले नयाँ संसद भवनको निर्माणको काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा पुस 16 गतेभित्र संसद भवन निर्माण सम्पन्न हुने नदेखिएकाले दुई सिफ्टमा काम गरेर भए पनि काम सक्न सुझाव दिनुभयो।
छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ।
संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण भइरहेको छ। संघीय संसद भवन नहुँदा 2064 सालपछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको थियो। तर जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट बानेश्वर स्थित संसद भवन ध्वस्त भएपछि सरकारले नयाँ संसद भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शनिबारदेखि सूर्य उपासनामा आधारित पर्व छठ प्रारम्भ। काठमाडौँमा महानगरले विभिन्न 8 स्थानमा पूजाको व्यवस्थापन मिलायो। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच उच्च स्तरीय व्यापार वार्ता हुँदै ट्रम्पले उत्तर कोरियाली नेता किमलाई भेट्ने प्रबल सम्भावना। र भारतको राँचीमा चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिप जारी। प्रतियोगिताको पहिलो दिन नेपालले 3वटा कांस्य पदक पायो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि आफू नै प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका छन्। अन्तरिम सरकारले चुनाव गराउन नसक्ने दावी गर्दै यस्तै भयो भने फेरि आफूले मुलुकको नेतृत्व सम्हाल्नुपर्ने बताएका छन्। बुधबार आन्दोलनका कारण जलेर ध्वस्त भएको बालकोटको घर हेर्न गएका ओलीले डढेको बार्दलीबाट हात हल्लाएका तस्बिर भाइरल भएका थिए। ओलीले त्यहाँ पनि एमाले नै देशमा शान्ति, सुव्यवस्था र सुशासन कायम गर्ने बताउँदै सरकारमाथि गम्भीर आशंका रहेको बताए। एमाले संसद पुनर्स्थापनाको नारा लिएर सडकमा जाने तयारीमा छ। यशोदा भण्डारीको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबार जेनजी आन्दोलनका कारण जलेर ध्वस्त भएको आफ्नो बालकोटको घर हेर्न पुगेका थिए। आन्दोलन भएको 1.5 महिनापछि बालकोट घर हेर्न पुगेका ओलीले डढेको बार्दलीबाट हात हल्लाएका तस्बिरहरू भाइरल भएका थिए। विगतमा सत्ता राजनीतिको खेलमा बालकोट र बार्दली चर्चामा रहँदै आएको छ। 79को चुनावपछि सरकार गठन हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मात खुवाउँदै एमाले अध्यक्ष ओलीसँग बालकोटको बार्दलीबाट हात हल्लाउँदै सत्ता गठबन्धनको घोषणा गरेका थिए। पछिल्लो समय काङ्ग्रेस र एमाले बीच गठबन्धन बन्दै गर्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति 81 असार 15 गते ओलीलाई भेट्न बालकोट पुगेका थिए। सत्ता उलटपुलटको खेलमा बालकोट र बार्दलीको प्रमुख भूमिका रहँदै आएको छ। जेनजी आन्दोलनले सत्ताको म्युजिकल चेयरमा पाले पालो बस्दै आएका ओली, देउबा र दाहाललाई सत्ताको रेसबाट मात्र पर पुर्याएनन्। राजनैतिक खेलो फड्कोको क्रीडास्थल बालकोट, बुढानीलकण्ठ र खुमलटारका घर पनि ध्वस्त पारिदिए। बुधबार ओलीले त्यही जलेको बालकोटको बार्दलीमा बसेर हात हल्लाए। उनले जलेर ध्वस्त भएको घरबाटै अहिलेको सरकारमाथि विभिन्न आक्षेप लगाउँदै एमाले नै देशमा शान्ति, सुव्यवस्था र सुशासन कायम गर्ने दावी गरे।
मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
बालकोट पुगेको 3 दिन अघि अर्थात् आइतबार पनि ओलीले सम्पादकहरूसँग कुरा गर्दा अलिकति पनि आत्मग्लानी नगरी फेरि आफू नै प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताए। अन्तरिम सरकारले चुनाव गराउन नसक्ने दावी गर्दै कसरी चुनावमा जाने भन्दै व्यङ्ग्य प्रहार गरेका थिए। यस्तै भयो भने फेरि आफूले मुलुकको नेतृत्व सम्हाल्नु पर्ने बताए।
मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। जाँड खाएर ओरेर इन्जोय गरेर बस्ने आदत नभएको, रातभरि पनि देशकै लागि काम गर्न आफूलाई समर्पित गर्ने मान्छे फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ।
मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन, तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन।
त्यसो त अहिलेको सरकार गठन असंवैधानिक रहेको भन्दै संसद पुनर्स्थापनाको खेल सुरु भएको छ। सर्वोच्चमा संसद पुनर्स्थापनाका पक्षमा दर्जनौं रिट दायर भइसकेका छन्। सर्वोच्चले अन्तरिम सरकार गठनको विरुद्धमा कहिले र कस्ता निर्णय गर्छ त्यो एउटा पक्ष भयो, तर एमाले भने संसद फिर्ताका लागि सडकमा उत्रिन तम तयार छ। संसद पुनर्स्थापना भएमा काङ्ग्रेसका सभापति देउवाले सत्ताको नेतृत्व गर्न इन्कार गरे ओली आफैले नेतृत्व गर्ने उनको रणनीति छ। त्यसैको आधारमा ओलीले फेरि आफूले मुलुकको नेतृत्व सम्हाल्नुपर्ने बताएका हुन्। सरकारले चुनाव गराउन सकेन भने संसद पुनर्स्थापना नहोला भन्न सकिन्न। यद्यपि सरकार चुनावी तयारीमा जुटिसकेको देखिन्छ। भदौ 24 गतेको जेनजी विध्वंसका कारण बालुवाटारबाट सैनिक हेलिकप्टरमा अज्ञात स्थल गएका ओली 1.5 महिनापछि बालकोट घर हेर्न पुगेका हुन्। ओली असोज पहिलो सातादेखि भक्तपुरको गुण्डस्थित भाडाको निवासमा बस्दै आएका छन्।
नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग तीव्र बनेसँगै पार्टी विभाजनको खतरा बढेको छ। विधान अनुसार आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने भन्ने विषयमा मतभेद बढ्दै जाँदा पार्टी फुटको संघारमा पुगेको हो। विगतमा पनि विशेष महाधिवेशनले गर्दा पार्टी विभाजन भएको स्मरण गर्दै पार्टीभित्र संवाद, छलफल र वार्ताको विकल्प खुला राखिएको छ। अमृत ढकालको रिपोर्ट।
विधान अनुसार आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने भन्ने विषयलाई लिएर नेता कार्यकर्ताहरू दुई कित्तामा उभिएका छन्। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनको मुद्दा उठाएका गुरुराज घिमिरे लगायतका युवा नेताहरूले 51% भन्दा धेरै महासमिति सदस्यको हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनका लागि दबाव बढाएका छन्। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरेको समूहले खड्कालाई नै बुझाएको छ। विशेष महाधिवेशन माग गर्ने समूहले पार्टी विधान अनुसार आवश्यक संख्यामा प्रतिनिधिको समर्थन प्राप्त भएको दावी गर्दै नेतृत्वलाई तत्काल विशेष महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न दबाव बढाएको छ। नेपाली काङ्ग्रेसको विधानमा एक तिहाई भन्दा बढी प्रतिनिधिको समर्थन पाएपछि नेतृत्वले तोकिएको अवधिभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरिएको छ। यही प्रावधानलाई आधार बनाएर असन्तुष्ट समूहले नेतृत्वमाथि दबाव बढाइरहेको छ।
हाम्रा नेताहरूले, प्रातःस्मरणीय नेताहरूले देखाएको बाटो, विधानले देखाएको बाटो, समयभित्र पार्टीको नियमित महाधिवेशन 15 महाधिवेशन हुँदैन भने समय अगावै गर्नु पर्यो भने अथवा महाधिवेशन हुँदैन भने हामीसँग वैकल्पिक बाटो छ, राखेको छ हामीले। सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, बीपी कोइरालाले अपनाएको बाटो, कुनै दिन मुलुकमा विशेष परिस्थिति उत्पन्न हुन्छ, त्यसबाट पार्टी प्रभावित हुन्छ, पार्टीभित्र कहिलेकाहीँ विवाद उत्पन्न हुन्छ, कहिलेकाहीँ पार्टीभित्र पनि विग्रह उत्पन्न हुन्छ। त्यस्तो बेलामा विशेष महाधिवेशन बोलाएर पनि, चाहे त्यो अर्ली महाधिवेशनको रूपमा होस् चाहे विशेष महाधिवेशनको रूपमा होस्, महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ, अगाडिको बाटो खोज्नुपर्छ, बाटो पहिल्याउनुपर्छ, पार्टीलाई नयाँ सन्दर्भमा तरोताजा बनाएर तयार राखेर निर्वाचनका लागि, आन्दोलनका लागि हामीले चाहिँ त्यो तयारी, त्यो बन्दोबस्त गर्नुपर्छ।
सभापति शेरबहादुर देउवाले नेतृत्व नछोड्ने बेलासम्म संस्थापन इतर समूहका शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू पनि विशेष महाधिवेशनको पक्षमा थिए। तर शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्नु पर्ने पक्षमा उभिएका छन्। संस्थापन समूहका नेताहरू विगतदेखि नै आगामी मङ्सिरमा नियमित वा विशेष कुनै पनि महाधिवेशन गर्न नसकिने अडानमा छन्। समयको अभाव, क्रियाशील सदस्यता नवीकरणको काम नसकिएको, कैयौं जिल्लाहरूको विवाद समाधान हुन नसकेको र निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा छोटो समयमा महाधिवेशन गर्न नसकिने बुझाइ संस्थापन पक्षको छ।
महाधिवेशन सम्पन्न गर्ने बारेमा साथीहरूको चाहिँ राय आओस्, तर त्यो रायलाई मध्यनजर राखेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने, यद्यपि महामन्त्रीजीले यो मङ्सिरमा पनि गर्न सकिन्छ हामीले लाग्यौँ भने भन्ने कुराहरू पनि आएको थियो, तर एजेन्डामा त्यो कुनै छैन। यो ओपन एजेन्डा नै छ। साथीहरूको सम्पूर्ण साथीहरूको चाहिँ त्यहाँ आफ्नो मत आएपछि, दृष्टिकोण आएपछि के फिजिबल हुन्छ, फिजिबिलिटीको आधारमा धेरै साथीहरूले यो निर्वाचन र यो आम निर्वाचन जुन सरकारले घोषणा गरेको छ, साँच्चीकै यो हुने हो भने निर्वाचन र यो अधिवेशन, पार्टीको अधिवेशन सँगसँगै जाने कुरा के उचित हो भन्ने कुराहरू, प्रश्नहरू पनि उहाँहरूले गर्नुभएको छ। तर समग्रमा समय कति न्यूनतम चाहिन्छ त्यसलाई मध्यनजर राखेर गर्नुपर्छ भन्ने कुरा छ।
संस्थापन पक्षले आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्न नसकिने र शेखर कोइराला लगायतका नेताहरू पनि विशेष महाधिवेशनको अडानबाट पछि हटेपछि असन्तुष्ट समूहले भने तत्काल महाधिवेशनको मिति तोक्न दबाब दिँदै देशभर आन्तरिक भेला आयोजना गरेको छ। ती भेलाहरूमा काङ्ग्रेसको नीति, संगठन र आगामी नेतृत्वको दिशा तय गर्ने विषयमा छलफल भइरहेको छ। विशेषतः युवा पुस्ता र मध्यम तहका नेताहरू परिवर्तनको पक्षमा स्पष्ट रूपमा उभिएका छन्। पार्टीभित्रको विवाद बढ्दै जाँदा पार्टीको संगठनात्मक संरचना नै प्रभावित भएको छ। विभिन्न तहका बैठकहरू स्थगित भएका छन् भने पार्टीका निर्णय प्रक्रिया पनि रोकिएका छन्। प्रदेश र जिल्ला समितिहरूबीच पनि मतभेद देखिएको छ। कतिपय ठाउँमा संस्थापन र असन्तुष्ट समूहबीच समानान्तर कमिटी गठनको प्रयास समेत भएको छ। विशेष महाधिवेशनको नेतृत्व गरेका गुरुराज घिमिरे शेखर कोइराला निकट हुन्। त्यसैले मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका शेखर कोइरालाले गुरुराज घिमिरेलाई विशेष महाधिवेशनको दबावले पार्टी फुट्न सक्ने भन्दै संयम हुन आग्रह गरेका छन्। विशेष महाधिवेशनका नाममा 2051 साल र 2059 सालमा पार्टीले विभाजन भोगेको भन्दै शेखर कोइरालाले आफू निकट गुरुराज घिमिरेलाई धैर्य गर्न आग्रह गरेका छन्। अब बस्ने केन्द्रीय समितिले नियमित महाधिवेशनको कार्यतालिका तोक्ने आश्वासन दिँदै शेखर कोइरालाले गुरुराज घिमिरे लगायतका नेताहरूलाई त्यस बेलासम्म पर्खन आग्रह गरेका छन्। अब बस्ने केन्द्रीय समितिको बैठकले नियमित महाधिवेशनको कार्यतालिका तोक्न नसके मात्रै निर्णायक कदम चाल्न शेखर कोइरालाले आफू पक्षीय नेताहरूलाई निर्देशन दिएका छन्। राजनीतिक विश्लेषकहरूले काङ्ग्रेसको वर्तमान विवाद केवल नेतृत्व प्रतिस्पर्धाको परिणाम मात्रै भन्दा पनि संगठनभित्रको लामो समयदेखिको अस्तव्यस्त र निष्क्रियताको परिणाम भएको तर्क गरेका छन्। पार्टीभित्र निर्णय प्रक्रिया कमजोर भएको, आन्तरिक लोकतन्त्र क्षीण बन्दै गएको र कार्यकर्ता माझ असन्तोष बढ्दै गएको अवस्थामा अहिले यो विवाद उत्पन्न भएको काङ्ग्रेसलाई नजिकबाट चिन्नेहरूको बुझाइ छ। त्यसैले वर्तमान परिस्थितिमा काङ्ग्रेस नेतृत्वले तत्काल संवाद, सहमति र एकताको प्रयास नगरे राजनीतिक सङ्कट थप गहिरिन सक्ने चेतावनी जानकारहरूले दिएका छन्।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरण अन्तिम चरणमा पुगेको छ। समाजवादी विचार बोक्ने दलहरूलाई केन्द्रीकृत गर्ने उद्देश्यले दुई पार्टीबीच एकताको गृह कार्य भएको हो। नयाँ बन्ने पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको छ। एकीकृत दलमा पुष्पकमल दाहाल र माधव नेपालको भूमिका भने टुङ्गो लाग्न बाँकी रहेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा एउटै पार्टी बनाएर चुनाव लड्ने तयारी गरेका उनीहरूले निर्वाचन आयोगको दल दर्ता समय सीमा अगावै एकता घोषणा गर्ने गृह कार्य गरेका छन्। अमृत ढकालको रिपोर्ट।
समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। समान विचार बोक्ने दलहरू विभाजित हुँदा त्यसले आन्दोलनलाई कमजोर बनाएको समीक्षा गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टी एकीकरण गर्ने निष्कर्ष निकालेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको नेतृत्वमा स्थापित गरेर सबै वामपन्थी शक्तिहरूलाई एकीकृत गर्ने प्रयास सफल नभएपछि पुष्पकमल दाहाल र माधव नेपाल एमाले रहितको वाम एकता गर्न लागेका हुन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा उनीहरू एउटै चुनाव चिन्हबाट चुनाव लड्ने तयारी गरेका छन्। त्यसका लागि कार्तिक 30 गते निर्वाचन आयोगको दल दर्ता समय सीमा अगावै एकता घोषणा गर्ने गृह कार्य भएको छ।
यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति सबै क्षेत्रका कामहरूलाई अगाडि बढाउने र तेस्रोमा हामीले गरेको निर्णय के थियो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई अझै शिखरमा पुर्याउनको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला अथवा पार्टी एकता गरेर होला, हामी एक भएर जाने वामपन्थी एकताको निम्ति कम्युनिस्ट आन्दोलनलाई अझै शिखरमा पुर्याउनको निम्ति त्यो पहल गर्ने भन्ने हाम्रो प्रस्ताव हो र पास गरेको निर्णय हो। त्यसै अन्तर्गत रहेर हामीले कुरा उठाएका थियौँ, चलाएका थियौँ। हामी हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले नारायण बिजुक्छे, नेमकिपाको अध्यक्ष, जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंह अनि त्यस्तै गरी नेपाली नेकपा माओवादीबाट फुटेर जानुभएको वैद्य समूह, त्यसको सँगसँगै सिपी मैनाली समेतसँग चाहिँ कुरा गर्नुभयो। यतापट्टि चाहिँ नेकपाको नामबाट चाहिँ स्थापित एउटा चाहिँ सशक्त रूपमा देखिएको हामीले विप्लव देख्छौँ, विप्लव नेत्रविक्रम चन्दसँग र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहालसँग।
दुई पार्टीबीच वैचारिक र सैद्धान्तिक एकता पनि टुङ्गिएको छ। नयाँ पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। पार्टीको कार्यदिशा नेपाली विशेषता सहितको समाजवादमा आधारित हुने भनिएको छ। यस एकतामा माओवादीले माओवादलाई छोड्ने र एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई विस्थापन गर्ने सहमति भएको छ। नयाँ पार्टीले विज्ञान, समाजवाद र जनतामुखी लोकतान्त्रिक संगठनात्मक संरचना अपनाउने भनिएको छ। नेतृत्वको विषयमा दुवै पक्षबीच सहमतिको खाका तयार भइसकेको छ। दुई अध्यक्षको मोडालिटी विगतमा असफल भएकाले यसपटक संयोजक र सहसंयोजकको प्रणालीमा जाने विषयमा छलफल चलेको छ। प्रारम्भिक मोडालिटी अनुसार एकीकृत पार्टीको संयोजक पुष्पकमल दाहाल र सहसंयोजकमा माधव नेपाललाई बनाउने बारे दोस्रो तहका नेताहरूले छलफल गरेका छन्। त्यसपछि सचिवालय, स्थायी समिति र केन्द्रीय समितिको संरचना दुवै पक्षका नेताहरूलाई समेटेर पुनर्गठन गरिने बताइएको छ। माओवादी र समाजवादी दुवै पक्षका नेताहरूले महाधिवेशन आयोजक समितिको बैठक बोलाउने तयारी गरेका छन्। माओवादी र समाजवादी पार्टी बीचको एकतालाई थप सशक्त बनाउन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। विप्लवले आफ्नै नेतृत्वमा नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रस्ताव अघि सारे पनि मूलधारका दुई कम्युनिस्ट घटकहरूले उनलाई सहकार्यको दायरामा ल्याउने प्रयास गरेका छन्। त्यस्तै महेन्द्र राय यादव नेतृत्वको नेसपा, अशोक राई नेतृत्वको जसपा र प्रेमबहादुर सिंह नेतृत्वको दलहरूसँग पनि वाम सहकार्यबारे छलफल भइरहेको छ। एकीकृत समाजवादीभित्र झलनाथ खनाल र घनश्याम भूषाल लगायतका नेताहरू एकता प्रक्रियामा असहज देखिएका छन्, तर शीर्ष तहको छलफलपछि उनीहरू पनि सकारात्मक बन्ने अपेक्षा राखिएको छ। एकीकृत पार्टीले वैज्ञानिक समाजवादलाई कार्यदिशा बनाउने र जनवादी केन्द्रीयतालाई संगठनात्मक सिद्धान्तका रूपमा लागू गर्ने तयारी गरेको छ। यसले नेपालको वामपन्थी आन्दोलनलाई नयाँ वैचारिक आधारमा पुनः एकजुट गर्ने संकेत दिएको छ। पार्टीको नियमावली, विधान र राजनीतिक दस्तावेजहरू अन्तिम रूप दिन दुई पक्षका शीर्ष नेताहरूबीच लगातार बैठकहरू भइरहेका छन्। यो एकता सफल भएमा नेपालको कम्युनिस्ट राजनीति फेरि केन्द्रीकृत हुने अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा एमाले, माओवादी र समाजवादी बीचको विभाजनले वाम मत खण्डित भएको अवस्थामा यो एकताले फेरि वाम शक्तिलाई सुदृढ बनाउन सक्ने अपेक्षा गरिएको छ। पुष्पकमल दाहाल र माधव नेपालको सहकार्यले एकातिर वामपन्थी पुनर्गठनको बाटो खोल्नेछ भने अर्कातिर केपी ओलीले नेतृत्व गरेको एमालेमाथि दबाव सिर्जना गर्ने सम्भावना देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व विधिवत रूपमा शनिबारदेखि सुरु भएको छ। पारिवारिक सुख, शान्ति र समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अर्बा अर्बाइन एवं चोखो खानेकुरा खाएपछि विधिवत रूपमा सुरु भएको हो। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म विधिले यो पर्व सम्पन्न गरिन्छ। छठ पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाइएको खीर मात्र र रोटी खाएर खरना गरिन्छ भने तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा गएर पानीमा उभिएर अर्घ दिने प्रचलन छ। यस पर्वमा प्रसादको रूपमा ठेकुवा, नरिवल, केरा, सुन्तला, उखु, हरियो अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवतालाई चढाउने गरिन्छ। काठमाडौँ महानगरपालिकाले छठ पर्वका लागि काठमाडौँका 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गर्दै हरेक वर्ष झैं यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउन विभिन्न 8 स्थानमा व्यवस्थापन गरिएको जानकारी दिनुभएको हो। कमल पोखरी, गौरीघाट, बोक्सीदह, तिनकुने दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लबको अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठका लागि आवश्यक व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। उहाँले उक्त स्थानमा केही दिनदेखि सरसफाई गरिरहेको र कुनै किसिमको समस्या भए महानगरमा सम्पर्क गर्न आग्रह गर्नुभयो। छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न आग्रह गर्दै उहाँले उक्त स्थानहरूमा 350को संख्यामा सरसफाई कर्मचारीका साथै महानगर प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो।
चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्ने लिएर बुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ।
तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। उल्लासका साथ नदी, ताल तलैया र पोखरीको किनारमा सिँगारिएर तयार पारिएका घाटहरूमा केराका थम्बा, झिलिमिली बत्ती बीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ चढाएर छठ पर्व मनाउने गरिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच उच्च स्तरीय व्यापार वार्ता हुँदै ट्रम्पले उत्तर कोरियाली नेता किमलाई भेट्ने प्रबल सम्भावना। र भारतको राँचीमा चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिप जारी। प्रतियोगिताको पहिलो दिन नेपालले 3वटा कांस्य पदक पायो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय व्यापार वार्ता गर्ने भएका छन्। ट्रम्प दक्षिण कोरियाका लागि प्रस्थान गर्नुअघि पत्रकारहरूसँग चिनिया राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्ने बताउँदै उत्तर कोरियाली नेता किम जोङ उनसँग पनि भेट्ने इच्छा व्यक्त गरेका हुन्। राष्ट्रपति ट्रम्पले विश्वका दुई ठूला अर्थतन्त्रबीच चलिरहेको व्यापार युद्ध अन्त्य गर्नका लागि सीसँग दक्षिण कोरियामा हुने आगामी भेटलाई निर्णायक क्षणको रूपमा चित्रण गरे। ट्रम्पले एयरफोर्स वानमा सवार पत्रकारहरूलाई आफू सीसँग धेरै राम्रो बैठकको अपेक्षा गरेको बताए। उनका अनुसार आगामी नोभेम्बर 1 देखि लागू हुने अतिरिक्त 100% भन्सार शुल्क चीनका लागि हानिकारक हुने भएकाले चीन अमेरिकासँग सम्झौता गर्न चाहन्छ। त्यसैगरी ट्रम्पले उत्तर कोरियाली नेता किमसँग भेट्ने विषयमा आफू खुला रहेको बताएका छन्। आफूहरूबीच राम्रो सम्बन्ध रहेको उनले स्मरण गरे। दक्षिण कोरियाका पुनर्मिलन मन्त्रीले पनि अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरियामा रहँदा क्षेत्रीय सम्मेलनको अवसरमा ट्रम्प र किम बीच भेट हुने सम्भावना रहेको बताएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। छठ पर्व नजिकिँदै जाँदा विराटनगरमा पूजामा प्रयोग हुने सामग्रीको मूल्य अत्याधिक बढेको छ। केरा र नरिवल जस्ता केही वस्तु स्थिर रहे पनि माटो, बाँस र अन्य आवश्यक सामग्रीको मूल्य चुलिँदा उपभोक्ता मारमा परेका छन्। छठ पूजाका लागि अनिवार्य रूपमा प्रयोग हुने माटोका ढाकी, दिया, बाँसका कुनिया र टोकरी लगायतका सामग्रीको मूल्य गत वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको छ। उपभोक्ताहरूले आवश्यक सामग्री महँगो भएकाले यस वर्ष केवल अनिवार्य वस्तुहरू मात्रै किन्ने गरेको बताएका छन्। व्यवसायीहरूले भने मूल्य वृद्धिको मुख्य कारण आपूर्तिमा कमी र खरिद लगायतको वृद्धि भएको जनाएका छन्। आफैले सामग्री महँगोमा किनेका कारण बिक्री मूल्य पनि बढाउनु परेको उनीहरूले जनाएका छन्। त्यस्तै सीमावर्ती भारतीय बजार जोगबनीमा सामान सस्तोमा पाइने भएकाले विराटनगरका उपभोक्ताहरू त्यतै किनमेलका लागि जाने क्रम बढेको छ। यसले स्थानीय बजार केही सुस्त बनेको व्यापारीहरूको भनाइ छ। छठ पर्वका बेला विराटनगर क्षेत्रमा हरेक वर्ष करिब 1 करोड रुपैयाँ बराबरका सामग्रीहरू बिक्री हुने गरेको अनुमान छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भारतको राँचीमा जारी चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपको पहिलो दिन नेपालले 3वटा कांस्य पदक जितेको छ। नेपाली च्याम्पियनसिपमा महिला र पुरुष 5000 मिटर दौड र मिक्स रिले 4x400 रिलेमा कांस्य पदक जितेको हो। सन्तोषी श्रेष्ठले महिला 5000 सन्तोषीले 16 मिनेट 36.61 सेकेन्ड समयका साथ तेस्रो स्थान प्राप्त गरेकी हुन्। उनले कान्छीमाया कोजुको 16 मिनेट 49 सेकेन्डको राष्ट्रिय कीर्तिमान तोडेकी छन्। यो प्रतिस्पर्धामा स्वर्ण र रजत दुवै भारतीय खेलाडीले जितेका थिए। सन्तोषीले सन् 2019मा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 10,000 मिटर दौडमा स्वर्ण पदक जितेकी थिइन्। त्यस्तै च्याम्पियनसिपमा मुकेश पालले पुरुष 5000 मिटर दौडमा कांस्य पदक जितेका छन्। उनले 14 मिनेट 25.54 सेकेन्डमा दौड पूरा गरेका हुन्। यसमा भारतले स्वर्ण र श्रीलङ्काले रजत पदक जितेको थियो। नेपाली टोलीले मिक्स रिलेमा कांस्य पदक जितेको छ। रमिता कुमारी थारू, जयरानी थारू, सोमबहादुर कुमाल, रामप्रसाद थारू सम्मिलित टोलीले 4x400 relay दौडमा 3 मिनेट 37.16 सेकेन्डमा दौड पूरा गर्दै पदक जितेको हो। त्यसमा भारतले स्वर्ण र श्रीलङ्काले रजत पदक जितेको थियो। आइतबारसम्म चल्ने च्याम्पियनसिपमा नेपालका 26 खेलाडी सहभागी छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकको सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरिरहेको गृहमन्त्री अर्यालको भनाई, आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न आग्रह। नयाँ संसद भवन निर्माणमा ढिलाइ, पछिल्लो पटक थपिएको म्याद पनि गुज्रने सम्भावना, समयमा काम पूरा नगरे हर्जना तिराउने मन्त्री घिसिङको चेतावनी। शनिबारदेखि सूर्य उपासनामा आधारित पर्व छठ प्रारम्भ। काठमाडौँमा महानगरले विभिन्न 8 स्थानमा पूजाको व्यवस्थापन मिलायो। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच उच्च स्तरीय व्यापार वार्ता हुँदै ट्रम्पले उत्तर कोरियाली नेता किमलाई भेट्ने प्रबल सम्भावना। र भारतको राँचीमा चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिप जारी। प्रतियोगिताको पहिलो दिन नेपालले 3वटा कांस्य पदक पायो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।